नमस्कार मित्रहरू, आज म एक यस्तो सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु जुन सफ्टवेयर त एक हो तर काम अनेक गर्छ। पहिला हामी यो सफ्टवेयर डाउनलोड गर्नेछौँ एउटा लिङ्क, जुन लिङ्क म डिस्क्रिप्सनमा दिन गइरहेको छु। डाउनलोड गरेर इन्स्टल गर्नेछौँ हामी। इन्स्टल गर्ने प्रोसेस मैले स्क्रिनमा देखाइरहेको छु। इन्स्टल डाउनलोड गरेको यो फाइल र अब हामी इन्स्टल गर्नेछौँ। यसलाई नेक्स्ट नेक्स्ट गरेर एकछिनमा हामी इन्स्टलमा पुग्नेछौँ। र इन्स्टल गरिसकेपछि फोटो फाइललाई हामीले सजिलैसँग आफ्नो इच्छा अनुसार PDF, PNG, JPG फाइललाई PDF, PNG मा फर्मेटमा परिवर्तन गर्न सकिनेछ। अब हेरौँ कसरी परिवर्तन गर्न सकिन्छ त। जस्तै यहाँ मैले फोटो फाइल छ एउटा, जेपिजी फाइल छ। जेपिजी फाइललाई राइट क्लिक गर्ने र हाम्रो कन्भर्ट विन्डोज 10 हो, विन्डोज 10 मा सो मोर गर्नुपर्छ। कन्भर्टर फाइल कन्भर्टरमा जाने र PNG त्यहाँनिर अप्सनहरू दिइरहेको छ। त्यो कुनै एउटा अप्सनमा हामीले PDF, PNG as you wish. अब कन्भर्ट प्रोसेसमा छ र हामीले सजिलैसँग यो कन्भर्ट फाइल पाउन सकिन्छ र डेस्कटपमा आइ पनि सकेछ। अब खोलेर हेर्दा हुन्छ यसलाई। त्यस्तै अब PDF हो, PDF बाट हामीले फेरि PNG मा चेन्ज गर्न सकिन्छ। PNG मा चेन्ज गरिसकेपछि अनि त्यसपछि हामीले JPEG मा पनि चेन्ज गर्न सकिन्छ। JPG, JPEG यो फोटो फर्मेटहरू हुन्। यी फोटो फर्मेटमा हामीले सजिलैसँग चेन्ज गर्न सकिने रहेछ। त्यस्तै PNG PDF फाइललाई PNG फाइलमा हामीले कन्भर्ट गरेर देखायौँ यहाँ स्क्रिनमा। यो पनि कन्भर्ट भइसकेको छ र हामीले त्यसलाई फोटोको रूपमा देख्न सकिनेछ। अब आफ्नो आवश्यकता अनुसार यसलाई काममा युज गर्न सकिनेछ, आवश्यकता अनुसार चलाउन। त्यस्तै MS Word, Microsoft Office Word, Excel, पावर पोइन्टका फाइललाई हामीले सिधै त्यही फाइलमाथि राइट क्लिक गरेर फाइल कन्भर्टरमा क्लिक गरेर आफ्नो इच्छा अनुसार कन्भर्ट गर्न सकिनेछ। हामीले स्क्रिनमा देखाइरहेको छौँ माइक्रोसफ्ट अफिस वर्डको फाइललाई हामीले PNG फर्मेटमा चेन्ज गर्दैछौँ। PNG फर्मेटमा चेन्ज भयो। अब हामीले फोटो फर्मेट चाहिँ बाहिर त्यहाँ त्यही लोकेसनमा, त्यही आफ्नै लोकेसनमा जहाँ हामीले फाइल राखेको थियो त्यहीँ हामीले हेरौँ। फाइल ओरिजिनल फाइल खोलेर हेरौँ, 2 पेजको छ र फोटो फाइल पनि परिवर्तन भइसकेको छ। यो PNG लाई हामीले JPEG मा चेन्ज गर्नलाई त्यो PNG मा राइट क्लिक गरेर फाइल कन्भर्टमा जाने र JPEG choose गरिसकेपछि हामीले कन्भर्ट गर्न सकिन्छ। हेर्नुहोस्, ओरिजिनल फाइल पनि like as photo file 2 पेजको छ, 2 पेज फोटो फाइल बनिसकेको छ। त्यस्तै हामी भिडियोलाई पनि हामीले सजिलैसँग कन्भर्ट गर्न सकिन्छ। राइट क्लिक गर्ने, फाइल कन्भर्टमा जाने, फाइल कन्भर्टमा गइसकेपछि त्यहाँनिर अप्सनहरू छन्, कम्प्रेस गर्न सकिन्छ। यसको गजबको फिचर छ। फर इक्जाम्पल यो धेरै ठुलो साइजको फाइल छ। यो ठुलो साइजको फाइललाई हामीले सजिलैसँग सानो साइजमा, त्यो पनि 50%, 75% सम्म कम्प्रेस गर्न सकिनेछ। यो फाइललाई हामी हेरिहाल्यौँ यहाँ डिफ्रेन्स, त्यो पनि quality, video quality like as before, पहिलाकै जस्तो भिडियो क्वालिटीमा हेरौँ। यो पहिलाको भिडियो, अब हामी यो पहिलाको भिडियो भयो हामी हेरिरहेको। त्यसपछि हामी कन्भर्ट गरिसकेको भिडियो, जस्तै my video भन्ने छ, my video यो कन्भर्ट गरिसकेको भिडियो हेरिहालौँ। कन्भर्ट गरिसकेको भिडियोलाई हामी प्ले गरेर हेरौँ है त। कन्भर्ट हुँदैछ। कन्भर्ट सकिसकेपछि सकियो convert just now. We can find same quality as before. पहिलाकै जस्तो क्वालिटीमा हामी भिडियो पाउँछौँ। त्यो कन्भर्ट भइसकेको भिडियोलाई अब प्ले गरेर हेरौँ। यसमा प्ले गरिसकेपछि हामीले डिफ्रेन्ट पत्ता लगाउँछ। My video two convert गरिएको फाइल my video 2 भन्ने छ, त्यो my video 2लाई प्ले गरेर हेरौँ। त्यसको साइज चाहिँ धेरै कम, 50% भन्दा कम साइज तल हेर्न साइज देखाइरहेको छ। ल प्ले गरेर हेरौँ। नयाँ फाइल, सेम क्वालिटी, केही फरक छैन क्वालिटीमा। ल हेर्नुहोस्, सबै कुराहरू बुझिरहेको छ, तर साइज चाहिँ 20% कम साइजमा हामीले पाउनेछौँ त्यो भिडियोलाई। छैन त गजबको। यस्तै यस्तै अन्य भिडियोको लागि सुझाव कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।